सेवा नमस्कार। म सुरुमै ठोकुवा गरेर भन्न सक्छु, शिक्षक सेवा आयोग तयारीमा रहनुभएका मित्रहरूले यस सेटको 50वटा प्रश्नहरूमा कम्तीमा 35वटा मिलाउन सक्नुभयो भने तपाई भविष्यको 100% स्थायी शिक्षक हो। यदि मिलाउन सक्नु भएन भने साथी अध्ययन पुगेन, थप मेहनत गर्नुहोला। यस एपिसोडमा पनि शिक्षक सेवा आयोगको प्रथम पत्र पाठ्यक्रममा रहेर पाँचवटै खण्डबाट परीक्षामा आउन सक्ने अत्यन्तै सम्भावित प्रश्नहरू समावेश गरेको हुनाले कतिवटा मिलाउन सक्नुहुन्छ एउटा कापी र कलमको साथमा रहेर आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। अनि कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा पनि उपस्थिति जनाइदिनु होला है। साथीहरू, यस च्यानलमा शिक्षक सेवा, बिनी, प्रास लगायतका विभिन्न आयोगहरूको निम्ति पाठ्य सामग्रीहरूको भिडियो निरन्तर अपलोड गरिरहेको हुनाले आयोग तयारी गरिरहनुभएका मित्रहरूलाई अत्यन्तै महत्त्वपूर्ण च्यानल हो यो। सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त भन्दै ढिला नगरी आजको पहिलो प्रश्न सुरुवात गरौँ है त।
लौ त साथीहरू, आजको सेटको पहिलो प्रश्न खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15वटा प्रश्न 30 मार्क आउँछ, यसबाट सुरुवात गरौँ है त। प्रश्न 1 मा रहेको छ ब्रह्माण्ड सम्बन्धी, सूर्य बतासको गति प्रति सेकेन्ड कति किमी हुन्छ? अप्सन क 500 किमी, अप्सन ख 450, अप्सन ग 400 किमी, अप्सन घ 350 किमी। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ यो। यसको सही उत्तर हुन्छ अप्सन क 500 किमी, यानि कि सूर्य बतासको गति प्रति सेकेन्ड 500 किमीको हुन्छ साथीहरू। यसै गरी प्रश्न 2 मा रहेको छ माउन्ट फुजी कुन देशको सबैभन्दा अग्लो पहाड हो? अप्सन क दक्षिण अमेरिका, अप्सन ख उत्तर अमेरिका, अप्सन ग चीन र अप्सन घ जापान। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, समय अभाव भएदेखि भिडियोलाई पोज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ जापान। यसै गरी प्रश्न 3 मा लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ, विश्वको सबैभन्दा बढी उत्पादन गर्ने देशको सन्दर्भमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। दायाँ साइडमा रहेको छ कमा आलु उत्पादन गर्ने देश, खमा धान उत्पादन गर्ने देश, गमा केरा उत्पादन गर्ने देश, घमा कफी उत्पादन गर्ने देश भने बायाँ साइडमा रहेको छ 1मा ब्राजिल, 2मा भारत, 3मा चीन र 4मा जर्मनी। मजाले अप्सनहरूलाई क ख ग घलाई हेरेर समय अभाव भएदेखि भिडियोलाई पोज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ A4, B3, C2, D1। यसै गरी प्रश्न 4 मा रहेको छ कुन नदीको पौराणिक नाम हेमगंगा हो? अप्सन क झिमरुक, अप्सन ख त्रिशुली, अप्सन ग लिखु र अप्सन घ तमोर। यसको सही उत्तर हुन्छ अप्सन ग लिखु। यसै गरी प्रश्न 5 मा लेभल 2 अन्तर्गतको प्रश्न रहेको छ, समूह आई र समूह आईआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आईमा रहेको छ नेपालको श्रीलङ्का, बीमा ज्वालामुखीको चिन्ह, सीमा स्वर्गद्वारी तीर्थस्थल, डीमा नेपालको मरुभूमि भने समूह आईआईमा रहेको छ 1मा दैलेखको दुल्लु, 2मा कोशी टप्पु, 3मा मुस्ताङ, 4मा प्युठान। मजाले अप्सनहरू क ख ग घलाई हेरेर भिडियो पोज गरेर समय निकालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क A2, B1, C4, D3। प्रश्न 6 मा रहेको छ 99 चोकको दरबार भनेर कुन दरबारलाई चिनिन्छ? अप्सन क हनुमान ढोकाको दरबार, अप्सन ख भक्तपुर दरबार, अप्सन ग पाटन दरबार र अप्सन घ नुवाकोट दरबार। यसको सही उत्तर हुन्छ अप्सन ख भक्तपुर दरबार। प्रश्न 7 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, जगतीपुर दरबार कहाँ पर्दछ? अप्सन क जाजरकोट, अप्सन ख गुल्मी, अप्सन ग खुम्री र अप्सन घ पैयौँ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क जाजरकोट। यसै गरी प्रश्न 8 मा रहेको छ देहायका भनाइमध्ये सत्य भनाइ कुन हो साथीहरू?
आईमा रहेको छ लिच्छवी कालमा कपडामा लगाउने करलाई चैलकर भनिन्थ्यो। आइआईमा रहेको छ लिच्छवी राजाहरू सूर्य वंशका थिए। आइआइआईमा रहेको छ ठकुरी वंशको प्रथम राजा उदयदेव हुन् र आइभी रहेको छ नरेन्द्र देवको पालामा नेपालमा दैद्य शासन व्यवस्था अन्त्य भएको थियो। यसको अप्सनहरूमा रहेको छ कमा I, II र आइआइआई मात्र सही, खमा I, II र आइभी मात्र सही, गमा रहेको छ I, III र आइभी मात्र सही र अप्सन घ माथिका सबै सही। मजाले हेरेर लेभल 2 अन्तर्गतको यो प्रश्नलाई समाधान गरेर सही उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। र अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाउँदै गइरहनु भएको छ, आफ्नो कपीमा पनि टिपोट गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख I, II र आइभी मात्र सही। प्रश्न 9 मा नेपालको इतिहास सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। लिच्छवी कालकेतु पदवी धारण गर्ने लिच्छवीकालीन राजा को हुन्? अप्सन क मानदेव, अप्सन ख नरेन्द्रदेव, अप्सन ग बसन्तदेव र अप्सन घ शिवदेव प्रथम। यसको सही उत्तर हुन्छ अप्सन घ शिवदेव प्रथम। प्रश्न 10 मा रहेको छ, जनगणनामा नमुना सर्वेक्षणको प्रचलन कुन देशबाट आएको हो? अप्सन क अमेरिका, अप्सन ख बेलायत, अप्सन ग स्पेन र अप्सन घ जर्मनी। प्रश्न र अप्सनलाई मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख बेलायत। यसै गरी प्रश्न 11 मा रहेको छ, सबैभन्दा क्रियाशील धातु कुन हो? अप्सन क फ्रान्सियम, अप्सन ख ओस्मियम, अप्सन ग लिथियम र अप्सन घ मर्करी। यसको सही उत्तर हुन्छ अप्सन क फ्रान्सियम। यसै गरी प्रश्न 12 मा रहेको छ, नेपालको कुन जिल्लामा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ? अप्सन क गुल्मी, अप्सन ख इलाम, अप्सन ग कास्की र अप्सन घ स्याङ्जा। अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। लोकसेवा तथा शिक्षक सेवा आयोगमा पटक पटक सोधिरहेकोले यसलाई मजाले ध्यान दिएर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। अहिलेसम्म कतिवटा उत्तर मिलाइरहनु भएको छ, कपीमा टिपोट पनि गर्दै जानुहोला र अन्तिममा तपाईँले कमेन्ट बक्समा पनि छोड्नुहोला कतिवटा मिलाउन सफल हुनुभयो यो सेटको भनेर। यसको सही उत्तर हुन्छ अप्सन क गुल्मी। यसै गरी प्रश्न 13 मा रहेको छ, पिण्डलाई कुन इकाइमा नापिन्छ? अप्सन क वर्गमिटर, अप्सन ख किलोमिटर, अप्सन ग लिटर र अप्सन घ प्रतिशत। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर चाहिँ साथीहरू म तपाईँलाई गृह कार्यको रूपबाट छोड्दैछु, कमेन्ट बक्समा पठाउनुहोला कुन अप्सन सही हुन्छ। पठाउनेहरू मध्येबाट गोला प्रथाबाट छनौट गरेर सही उत्तर मिलाउनेहरूलाई मायाको चिनो म उपहार स्वरूप पठाउनेछु। धन्यवाद। प्रश्न 14 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घमा हाल कतिवटा सदस्य राष्ट्रहरूको रूपमा रहेका छन्? अप्सन क 191 वटा देश, अप्सन ख 192 वटा देश, अप्सन ग 193 वटा देश र अप्सन घ 194 वटा देश। यसको सही उत्तर हुन्छ अप्सन ग 193 वटा देश। यसै गरी प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्व शान्ति सूचकाङ्क 2026 मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन क 77औं, अप्सन ख 76औं, अप्सन ग 75औं र अप्सन घ 74औं। यसको सही उत्तर हुन्छ अप्सन ख 76औं। साथीहरू, आजको सेटको खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धी 15 वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। अहिलेसम्म 15 वटामा कतिवटा मिलाउन सफल हुनुभयो, कतिवटा बिगार्नुभयो, कपीमा टिपोट गर्दै जानुहोला भन्दै आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, पूर्व बाल्यावस्थाको उमेर समूह कुन हो? अप्सन क 6 वर्षदेखि 10-12 वर्ष, अप्सन ख 4 वर्षदेखि 6 वर्ष, अप्सन ग 6 वर्षदेखि 8 वर्ष र अप्सन घ 2 वर्षदेखि 6 वर्ष। प्रश्न र अप्सनलाई मजाले निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ 2 वर्षदेखि 6 वर्षसम्म।
प्रश्न 17 मा रहेको छ, आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? अप्सन क 836 घण्टा, अप्सन ख 832 घण्टा, अप्सन ग 884 घण्टा र अप्सन घ 936 घण्टा। यसको सही उत्तर हुन्छ अप्सन ख 832 घण्टा। यसैगरी प्रश्न 18 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, जन्मको लगतै शिशुको शारीरिक वृद्धिको गति कस्तो हुन्छ? अप्सन क मन्द, अप्सन ख तीव्र, अप्सन ग शीघ्र र अप्सन घ द्रुततर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क मन्द। यसैगरी प्रश्न 19 मा रहेको छ, मानव विकासको सबैभन्दा छोटो अवधि कुन हो? अप्सन क पूर्व किशोरावस्था, अप्सन ख गर्भावस्था, अप्सन ग शैशवावस्था र अप्सन घ नवजात अवस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ नवजात अवस्था। यसैगरी प्रश्न 20 मा रहेको छ, प्रौढ शिक्षालाई शिक्षाको कुन प्रकृतिभित्र राखिन्छ? अप्सन क औपचारिक, अप्सन ख अनौपचारिक, अप्सन ग अनियमित र अप्सन घ विशेष शिक्षा। मजाले अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला भिडियोलाई पौज गरेर। यसको सही उत्तर हुन्छ अप्सन ख अनौपचारिक। यसैगरी प्रश्न 21 मा रहेको छ, शिक्षा मनोविज्ञानको अभिप्राय कुन होइन? अप्सन क सिकाइ सिद्धान्तको कक्षा कोठामा प्रयोग, अप्सन ख शिक्षकको व्यक्तित्वको अध्ययन गर्नु, अप्सन ग शिक्षण विधिको छनौट गर्नु, अप्सन घ सिकारुहरूको स्वरूप बुझ्नु। मजाले प्रश्नलाई बुझ्नुहोला साथीहरू र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख शिक्षकको व्यक्तित्वको अध्ययन गर्नु चाहिँ शिक्षा मनोविज्ञानको अभिप्राय होइन साथीहरू। यसैगरी प्रश्न 22 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, विकासका दुई प्रमुख निर्धारक देखाएका मध्ये कुन कुन हुन्? अप्सन क वंशानुक्रम र परिपक्वता, अप्सन ख परिपक्वता र सिकाइ, अप्सन ग सिकाइ र वातावरण र अप्सन घ वंशानुक्रम र वातावरण। यसको सही उत्तर हुन्छ अप्सन घ वंशानुक्रम र वातावरण। यसैगरी प्रश्न 23 मा रहेको छ, एउटा परिस्थितिमा आर्जन ज्ञान, तालिम र बानीहरूलाई अर्को परिस्थितिमा प्रयोग गर्नु के हो? अप्सन क सिकाइ सामान्यीकरण, अप्सन ख सिकाइ स्थानान्तरण, अप्सन ग सिकाइको प्रत्याह्वान र अप्सन घ सिकाइको धारण। यसको सही उत्तर हुन्छ अप्सन ख सिकाइ स्थानान्तरण। यसैगरी प्रश्न 24 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, तलको मध्ये कुन चाहिँ माध्यमिक सम्बलको उदाहरण हो? अप्सन क शिक्षा, अप्सन ख दण्ड, अप्सन ग खानेकुरा र अप्सन घ सुरक्षा। यसको सही उत्तर हुन्छ अप्सन क शिक्षा। प्रश्न 25 मा रहेको छ, विद्यार्थीले भविष्यमा पाइने प्रमाणपत्रको लागि वर्तमानमा अध्ययन गर्नु के को उदाहरण हो? अप्सन क क्रियापरक व्यवहार, अप्सन ख प्रतिक्रियात्मक व्यवहार, अप्सन ग क र ख दुवै र अप्सन घ माथिको कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ अप्सन क क्रियापरक व्यवहार। यसैगरी प्रश्न 26 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूलधारमा ल्याउन के गर्ने व्यवस्था गरेको छ? अप्सन क परीक्षा सञ्चालन, अप्सन ख सिप परीक्षण, अप्सन ग योग्यता परीक्षण र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग योग्यता परीक्षण। प्रश्न 27 मा रहेको छ, सिकाइ अनुभवहरूको छनौट ड ड ड ड बाट गरिन्छ। अप्सन क औपचारिक शिक्षा, अप्सन ख अनौपचारिक शिक्षा, अप्सन ग अनियमित शिक्षा र अप्सन घ माथिका सबै। मजाले प्रश्नलाई बुझेर अप्सनहरूलाई हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै। प्रश्न 28 मा रहेको छ, जीव विज्ञान पढाउँदा फर्मालिनमा डुबाएर राखेका भ्याकुता, सर्प आदिलाई प्रत्यक्ष रूपमा देखाइन्छ भने ती कस्ता सामग्री हुन्? अप्सन क रेलिया, अप्सन ख स्पेसिमेन, अप्सन ग मोकअप र अप्सन घ डायोरोमा।
प्रश्न अत्यन्तै महत्त्वपूर्ण रहेको छ साथीहरू, मजाले ध्यान दिएर प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउनु होला। समय अभाव भए भिडियोलाई पोज पनि गर्न सक्नुहुन्छ साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख स्पेसिमेन। प्रश्न 29मा रहेको छ, कुन विधिद्वारा एक पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? यसको अप्सनहरूमा रहेको छ अप्सन क प्रश्नोत्तर, अप्सन ख छलफल, अप्सन ग प्रयोगात्मक र अप्सन घ प्रवचन। प्रश्न सरल छ साथीहरू, मजाले आफूले आफूलाई मनमा मनन गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ प्रवचन। प्रश्न 30मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, शैक्षिक वर्षको अन्त्यमा कुनै विद्यार्थीका लागि आवश्यक पर्ने पूर्व योग्यताहरू छन् छैनन् भनेर पत्ता लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? अप्सन क निर्णयात्मक, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग सामान्य मूल्याङ्कन र अप्सन घ अन्तिम मूल्याङ्कन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क निर्णयात्मक मूल्याङ्कन। यसैगरी प्रश्न 31मा रहेको छ, शिक्षकको अनुपस्थितिमा सर्वाधिक प्रभाव पर्ने शैक्षणिक सङ्गठन कुन हो? अप्सन क बहुकक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग कक्षा शिक्षण र अप्सन घ मिश्रित शिक्षण। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कक्षा शिक्षण। प्रश्न 32मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? अप्सन क भयभीत अवस्था, अप्सन ख सादृश्यताको अवस्था, अप्सन ग भद्दा अवस्था र अप्सन घ समूह उमेर। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर ध्यान दिएर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क भयभीत अवस्था। यो चाहिँ उत्तर बाल्यावस्थाको विशेषतामा पर्दैन साथीहरू। प्रश्न 33मा रहेको छ, विशिष्टीकरण तालिका के को लागि उपयोगी हुन्छ? अप्सन क प्रश्नपत्र लेखन कार्य गर्न, अप्सन ग विश्वसनीयता मापन गर्न, अप्सन ग विद्यार्थीको पूर्व व्यवहार पत्ता लगाउन र अप्सन घ विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउन। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क प्रश्नपत्र लेखन कार्य गर्न। यसैगरी प्रश्न 34मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, कक्षा कोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो? अप्सन क शिक्षण व्यवस्थापन, अप्सन ख शैक्षिक व्यवस्थापन, अप्सन ग कक्षा कोठा व्यवस्थापन र अप्सन घ भौतिक व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन ग कक्षा कोठा व्यवस्थापन। प्रश्न 35मा रहेको छ, शिक्षाशास्त्र अध्ययन संस्थानलाई कुन आयोगको सिफारिसमा शिक्षाशास्त्र संकाय बनाइयो? अप्सन क राशि पयो 2028, अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन ग सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018 र अप्सन घ शाही उच्च शिक्षा आयोग 2040। मजाले प्रश्नलाई बुझेर अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, समय निकालेर भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ अप्सन घ शाही उच्च शिक्षा आयोग 2040। साथीहरू, आजको सेटको खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा प्रश्नको सही उत्तर मिलाउन सफल हुनुभएको छ, कपीमा टिपोट गर्दै जानुहोला र लास्टमा 50वटामा कतिवटा मिलाउन सक्नुभयो कमेन्ट बक्समा पठाउनुहोला भन्दै अब यसै सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धीको 5वटा प्रश्न आउँछ 10 मार्कको, त्यसको सुरुवात गरौँ है त। प्रश्न 36मा रहेको छ, वेबसाइटहरूलाई होस्ट गर्ने कम्प्युटरलाई के भनिन्छ? अप्सन क सर्भर, अप्सन ख हब, अप्सन ग राउटर र अप्सन घ इन्टरनेट। मजाले प्रश्न र अप्सनहरूलाई निहालेर हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला भिडियोलाई पौज गरेर। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क सर्भर। यसैगरी प्रश्न 37मा रहेको छ, मल्टिमिडिया भनेको के हो? अप्सन क एक भन्दा बढी मिडियाको सङ्कलन, अप्सन ख पढाइ सिकाइ र मनोरञ्जनको लागि प्रयोग हुने विद्युतीय सामग्री, अप्सन ग टेक्स्ट, इमेज, भिडियो, एनिमेसन आदि र अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ माथिका सबै।
यसै गरी प्रश्न 38 मा रहेको छ, हार्डवेयरहरूको सहायताले सूचनालाई प्रोसेस गरी एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्ने काम कसले गर्दछ? अप्सन क इन्फर्मेसन टेक्नोलोजी, अप्सन ख टेक्नोलोजी, अप्सन ग कम्युनिकेसन टेक्नोलोजी र अप्सन घ सफ्टवेयर। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग कम्युनिकेसन टेक्नोलोजी। यसै गरी प्रश्न 39 मा रहेको छ, इमेलमा .org ले कुन डोमेन जनाउँछ? अप्सन क सरकारी कार्यालय, अप्सन ख अर्ध सरकारी वा निजी कार्यालय, अप्सन ग शैक्षिक संस्था र अप्सन घ व्यापारिक संस्था। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख अर्ध सरकारी वा निजी कार्यालय। यसै गरी प्रश्न 40 मा रहेको छ, शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया के जनाउँदछ? अप्सन क विद्यार्थीलाई सूचना तथा सञ्चार प्रविधिहरूको समुचित प्रयोग गर्न सक्ने बनाउनु, अप्सन ख विज्ञान र प्रविधिसँग परिचित गराउनु, अप्सन ग सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी शैक्षिक अवसर वृद्धि गर्ने पक्ष र अप्सन घ विद्यालयमा कम्प्युटर प्रयोगशाला हुनु। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी शैक्षिक अवसर वृद्धि गर्ने पक्ष। साथीहरू, आजको सेटको खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको नेपालको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। नेपालको संविधान 2072 बमोजिम प्रत्येक नेपाली समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम केमा आधारित शिक्षा प्राप्त गर्ने हक हुनेछ? अप्सन क नेपाली भाषा, अप्सन ख अङ्ग्रेजी भाषा, अप्सन ग मातृभाषा र अप्सन घ दोस्रो भाषा। मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ अप्सन ग मातृभाषा। यसै गरी प्रश्न 42 मा रहेको छ, संस्थागत विद्यालयहरूको प्रत्येक कक्षामा औसत कति विद्यार्थी संख्या हुनुपर्नेछ? अप्सन क 22 जना, अप्सन ख 25 जना, अप्सन ग 28 जना र अप्सन घ 33 जना। यसको सही उत्तर हुन्छ अप्सन घ 33 जना। प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम कुन हो? अप्सन क परीक्षा परिचालन सम्बन्धमा नीति निर्धारण गर्ने, अप्सन ख परीक्षा केन्द्र तोक्ने आधार निर्धारण गर्ने, अप्सन ग आवेदन फारम तथा परीक्षा बापत लाग्ने शुल्क निर्धारण गर्ने र अप्सन घ परीक्षा केन्द्र तोक्ने। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ परीक्षा केन्द्र तोक्ने। यसै गरी प्रश्न 44 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। कपीमा हिसाब गरेर निकालेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। रिक्त पद संख्या 34 भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कतिजना उम्मेद्वारलाई अन्तर्वार्ताको लागि प्रकाशन गरिने व्यवस्था गरेको छ? अप्सन क 8 जना, अप्सन ख 42 जना, अप्सन ग 40 जना र अप्सन घ 41 जना। मजाले कपीमा ड्राफ्टमा गरेर हिसाब गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख 42 जना। प्रश्न 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको सिफारिस कार्यमा कुन पर्दछ? अप्सन क आधारभूत विद्यालय खोल्न सिफारिस, अप्सन ख विद्यालयको कक्षा खोल्न सिफारिस, अप्सन ग अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन सिफारिस र अप्सन घ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन सिफारिस। यसको सही उत्तर हुन्छ अप्सन क आधारभूत विद्यालय खोल्न सिफारिस। साथीहरू, आजको सेटको खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न पनि समाप्त भइसकेको छ भने आजको सेटको अन्तिम खण्ड खण्ड ङ अन्तर्गत 5वटा प्रश्न सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। तल्लोपट्टिको हेर्नु साथीहरू अप्सनहरूलाई इम्प्लोय, ओएस्टर, इरर, अर्नेट, टेनिस भनेको छ। त्यस पछाडि वाट भन्ने ठाउँमा चाहिँ कुन अप्सन उपयुक्त हुन सक्छ त? अप्सनहरूमा हेरौँ। एमा रहेको छ नेप्चुन, अप्सन बीमा रहेको छ नेचर, अप्सन सीमा रहेको छ टर्मिनेट र अप्सन डीमा रहेको छ आइसोमर।
यसलाई मजाले अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी आइसोमर। कसरी त भन्दाखेरि साथीहरू, प्रत्येक शब्द त्यस शब्दको ठिक बायाँतर्फको शब्दको अन्तिम दुईवटा अक्षरहरूबाट सुरु भएको छ। यसै गरी प्रश्न 47मा रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। तल विकल्पहरू रहेको छ 371, 371 is to 150 अनि त्यस पछाडि 468 is to what भनेको छ। त्यो वाट भन्ने ठाउँमा चाहिँ कुन उपयुक्त हुन्छ त? एमा रहेको छ 247, बीमा 327, सीमा 248 र डीमा 346 रहेको छ। मजाले हिसाब गरेर कपीमा उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए 247। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगरलाई हेर्नु होला है त साथीहरू। साथीहरू, प्रश्न 48मा एउटा मेट्रिक्स पुरा गर्नुहोस् भनेर एउटा फिगर देखाइएको छ साथीहरू। मजाले त्यो फिगरभित्र रहेको एक्स भित्र रहेको फिगरहरूलाई हेर्नुहोला र त्यो वाट भनेको ठाउँमा चाहिँ कुन उपयुक्त अप्सन होला, ए बी सी डी। मजाले निहालेर हेरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन डी। कसरी त भन्दा प्रत्येक रोमा आकृतिहरू एन्टी क्लकवाइज दिशामा 135 डिग्री घुमेको छ। प्रश्न 49मा म्याथमेटिकल सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। एक सहरमा 40% वयस्क निरक्षर छन्, जबकि 85% बच्चाहरू साक्षर छन्। यदि वयस्क र बच्चाहरूको सङ्ख्याको अनुपात 2:3 भए कति प्रतिशत साक्षर रहेको छ? अप्सनहरूमा रहेको छ एमा 20%, बीमा 25%, सीमा 60% र अप्सन डीमा 75% रहेको छ। कपीमा मजाले हिसाब गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन डी 75%। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। साथीहरू, आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्नलाई मजाले ध्यान दिएर हेरौँ है त। ए, बी, सी र ईले फरक फरक अङ्क प्राप्त गरेका छन्। बीले सिर्फ ई भन्दा थोरै अङ्क ल्याएको छ तथा एले सिर्फ सी भन्दा धेरै अङ्क ल्याएको छ भने उनीहरूमध्ये सबैभन्दा बढी अङ्क कसले ल्याएको छ? अप्सन एमा रहेको छ बी, अप्सन बीमा रहेको छ ई, अप्सन सीमा रहेको छ ए र अप्सन डीमा रहेको छ सी। मजाले फिगर कोरेर कपीमा हिसाब गरी उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी ई। कसरी हुन्छ त? यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है त। भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस्तै प्रकारको नयाँ भिडियोहरू निरन्तर यो च्यानलबाट आइरहने हुनाले तपाईहरुको निम्ति अत्यन्तै लाभदायक हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र आजको अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू मैले 50वटा राखेको थिएँ, 50वटामा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा पनि पठाउनुहोला, पठाउन नबिर्सिनुहोला भन्दै अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोला। बाई बाई, सेवा, नमस्कार।